त्यही भएर म अब आग्रह गर्छु, भिडियो देखाइदिनु होला साथीहरू।
बैतडी 17 सालभन्दा पूर्व बैतडी जिल्ला थियो।
17 भन्दा पछाडि
17 भन्दा पछाडि बैतडीबाट छुटिएर
मुहानभन्दा वारी नेपाल, काली नदीको मुहानभन्दा पारी भारत भनेको छ।
नेपालको पहिलो पिल्लर हाल्ने मान्छे तपाईँहरू हो। एक नम्बर पिल्लर।
एक नम्बर पिल्लर।
तपाई हामीले मान्दै आएको लिपुलेखको कुरा गर्छौँ। लिपुलेख नेपालको मध्य भाग पर्छ। त्यहाँको सिमानाको क्षेत्रमा हेर्ने हो भने नेपालको सिमाना लिम्पियाधुरा हो, काली नदीको किनारो। अहिले भारतले काली नदी पनि नक्कली गरेको छ। मैले तपाईलाई दस्तावेज ल्याएको छु, जसले एक नम्बर पिल्लर गाड्यो, जसले एक नम्बर पिल्लर गाड्यो ती मान्छेहरूको मैले दस्तावेज ल्याएर आएको छ। जो त्यहाँ आज हाम्रो कुटी गर्ज्याङ लगायतका त्यहाँका गाउँहरू छन्, ती गाउँका नागरिकले लाल पूर्जा तपाईको लुच सिटसम्म किनेको मैले प्रमाण समेत नापी विभाग कार्यालयबाट ल्याएर आएको छु। यो प्रमाणले के देखिन्छ भने नेपाल भोलि अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकार गयो भने यो प्रमाण पेश। अहिले सबैभन्दा ठुलो विवाद, हाम्रो कानुनी विवाद कहाँनिर हो भने काली नदी नै को हो त? हाम्रो अङ्ग्रेजसँग सुगौली सन्धि हुँदाखेरि हाम्रो सिमानाको बारेमा स्पष्ट लेखिएको छ साथीहरू। हो, के लेखिएको छ भने नेपालको सिमाना काली नदीभन्दा वारी, भारतको सिमाना अथवा ब्रिटिसको सिमाना काली नदीभन्दा पारी भनेको छ। तर काली नदीको आधिकारिक वास्तविक मुहान कुन हो? लिम्पियाधुरा हो कि यता लिपुलेख हो वास्तविक काली नदीको मुहान? लिपुलेखबाट बग्ने एउटा सानो खोला नै काली नदीको मुहान हो या तपाईको लिम्पियाधुराबाट पार्वती कुण्ड र गौरी कुण्डबाट बग्ने नदी काली नदीको आधिकारिक मुहान हो? यो कुरामा इन्डियाले विवाद हुन्छ भन्ने थाहा पाइसके पछाडि लिपुलेखबाट बग्ने जुन एउटा लिपुलेखबाट बग्ने एउटा नदी छ, नदी अनि एउटा खोला छ सानो, त्यो खोलालाई नै उसले आधिकारिक रूपमा काली नदीको मुहान मान्दै आएको छ। अहिले तपाईँले गुगलमा गएर नक्सा खोज्नुभयो भने नक्सा भेटाउनुहुन्न। काली नदीको मुहान अहिले पनि गुगलमा लिपुलेख देखाउँछ, किनकि गुगल भारतका मान्छेहरू धेरैले चलाइराखेका छन्। त्यस पछाडि गएर लिपुलेख र लिम्पियाधुरा नै काली नदीको आधिकारिक मुहान हो भनेर मैले त्यहीँका बासिन्दा, त्यहीँका व्यवसायी, त्यहीँसँग बसेका, त्यही मुहानमै बसेका मान्छेहरूसँगको भिडियो दस्तावेज ल्याएको छु, जो नेपाल सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि ठुलो प्रमाणका रूपमा पेश गर्न सकिन्छ। र अर्को कुरा, जो अहिले आम सञ्चार क्षेत्रका साथीहरूले खिच्दै आएका छन्, नेपालका सीमा क्षेत्रका मान्छेहरूले, सीमा क्षेत्र भन्दो सीमा विज्ञहरूले मान्दै आएका छन्, नेपाल सरकारले मान्दै आएको एक नम्बर पिल्लर टिङ्कर भन्ज्याङको त्यो पिल्लर नै नक्कली छ। त्यो पिल्लर नै नक्कली हालिएको छ। हाम्रो सिमाना इन्डियाले मात्र मिचेको छैन साथी हो, भारतले मात्र मिचेको छैन, हाम्रो सिमाना चीनले पनि मिचेको छ। ताक्लाकोट र जितीमा हुनुपर्ने हाम्रो सिमानालाई तपाईँको टिङ्कर भन्ज्याङमा ल्याएर पिल्लर गाडिएको छ। अनि हामी त्यहाँ जान्छौँ र एउटा झन्डा राख्छौँ, मेरो नेपालको सिमाना भन्छौँ। अझ हामी त्यहाँ जान्छौँ, अझ आम सञ्चार क्षेत्रका पत्रकार महोदय साथीहरू जान्छन्, नेपालको एक नम्बर खम्बा भनेर त्यो सिमानालाई देखाउँछन्। हामीले नक्कली पिल्लरलाई आफ्नो पिल्लर मानेर हाम्रो भूभाग गुमाइरहेका छौँ। त्यही भएको हुँदाखेरि मैले ल्याएको प्रमाण एउटा लाल पूर्जा त्यहाँका नागरिकको, यो लुचसिट भन्छ त्यहाँका नागरिकको, र अर्को भनेको त्यहाँका तपाईँको जसले पिल्लर गाड्ने मान्छे हुन्, जसले एक नम्बर पिल्लर हाल्यो 2017-18 सालमा, ती मान्छे अहिलेसम्म छन्। जसले 2040-41 सालमा फेरि हुँदाखेरि पिल्लर गाड्न गयो त्यो मान्छे पनि अहिलेसम्म म तपाईँलाई भिडियोमा देखाउँछु। र नेपाल सरकारले यो लाल पूर्जा र भैरव रिजाल दाइले अस्ति ल्याउनु भएको नक्सा र तपाईँको निर्वाचन 2018 साल 17 सालभन्दा अगाडि हो कहिले हो, त्यो निर्वाचनको बेला मतदाता र कर उठाएको जो तपाईँको बिगो तिरेको जुन तपाईँको रसिद छ, त्यो रसिद, यो लाल पूर्जा र त्यो भिडियो र त्यस पछाडि गइसके पछाडि ती पिल्लर गाड्ने मान्छेको तपाईँको बयान लगेर नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा कूटनीतिक पहल थालनी गर्यो भने हाम्रो सीमा 100% फिर्ता हुन्छ। त्यही भएर म अब आग्रह गर्छु, भिडियो देखाइदिनु होला साथीहरू। लाइट अफ गरिदिनु। सबै लाइट अफ गरिदिनु। प्रकाश गर्नु।
हजुरको नाम चाहिँ के होला?
प्रेमसिंह धामी।
कति वर्षको हुनुभयो?
70 वर्ष।
अनि हजुरको नाम चाहिँ?
धनबहादुर पुन।
कति वर्षको हुनुभयो?
82 वर्ष।
82 वर्षको हुनुभयो। हजुरको नाम चाहिँ के होला?
प्रेमसिंह धामी।
कति वर्षको हुनुभयो?
70 वर्ष।
अनि हजुरको नाम चाहिँ?
मानबहादुर गुरुङ।
कति वर्षको हुनुभयो?
82 वर्ष।
82 वर्षको हुनुभयो। जो अहिले हामीले नेपालको र भारतको सिमाना अहिले विवादमा छ, त्यो सिमानामा जो अहिले पिल्लर हालेका छन्, तपाईँहरू त्यतिखेर पिल्लर हाल्न जानुभएको थियो। नेपालको पहिलो पिल्लर हाल्ने मान्छे तपाईँहरू हो? एक नम्बर पिल्लर।
एक नम्बर पिल्लर।
ए।
0 मिटर जग्गा गया हामी।
हजुर। अनि त्यो पिल्लर हाल्दाखेरि अहिले जो पिल्लर देखिएको छ त्यो पिल्लर तपाईँहरूले हालेको होइन?
होइन, हाम्रो हालेको होइन।
ए, नक्कली पिल्लर हो अहिलेको?
नक्कली पिल्लर हो।
तपाईँहरूले पिल्लर हाल्दाखेरि कसरी हाल्नुहुन्थ्यो?
पिल्लर त्यो मट्टीमा ढुङ्गामा खोप पारेर,
मतलब ढुङ्गामा खोपेर,
खोपेर पितलको एक गाँठो हुन्थ्यो त्यो।
पितल हालिन्छ त्यसमा?
पितलको बरास भन्थे।
त्यो राजाको अथवा नेपालको
मिलाएर ढुङ्गामा ढुङ्गाभित्र मिलाएर हाल्न्थ्यो।
मतलब त्यो ढुङ्गा खोप्ने पहिला, त्यसभित्र सिमेन्ट हाल्ने, सिमेन्टमा पितल हाल्ने, पितलमा केही लेखेको हुन्छ,
खोप्ने, सिमेन्ट हाल्ने, पितल हाल्ने, के लेख्यो भने वरिपरि चाहिँ भी लेखाउँथ्यो पितलको वरिपरि
त्यो पितलको वरिपरि, त्यो ढुङ्गा।
त्यसले पत्ता लगाउँथ्यो यसमा ब्रास हालेको छ।
ए।
होइन, भी लेख्यो, तीन ठाउँमा भी लेखिन्थ्यो।
अनि भने पछाडि जो अहिले हामीले पिल्लर देख्छौँ, एक नम्बर पिल्लर भनेर जो नेपालले दाबी गर्दै आएको छ, त्यो पिल्लर नै नक्कली हो। तपाईँहरूले हालेको पिल्लर होइन,
नक्कली पिल्लर हो।
त्यो जो नाभिदाङमा हालेको पिल्लर छ, जुन तपाईँको यो नाभिदाङ र के भन्छ टिङ्कर भन्ज्याङमा हालेको पिल्लरै नक्कली हो।
नक्कली हो।
त्यो नेपाल नक्कली हो, तपाईँहरूले हालेको होइन।
नक्कली हो, हामीले हामीले हालेको होइन, पिल्लर नक्कली हो।
नक्कली हो। अनि हजुरको नाम के होला?
दलबहादुर गुरुङ।
उमेर कति भयो?
65 वर्ष।
हजुरलाई एउटा कुरा गरेँ मैले, जुन टिङ्कर भन्ज्याङमा पिल्लर हालिएको छ, जो नेपालले एक नम्बर पिल्लर हो भनेर दाबी गरेको छ, जो टेलिभिजनमा टिभीमा देखिँदै आएका छन्, त्यो एक नम्बर पिल्लर नै नक्कली हो।
नक्कली हो, नक्कली हो, नक्कली हो। त्यो अहिले हालेको हो, अगाडि थिए थिएन त्यो।
तपाईँ जब व्यवसायका हिसाबमा चाइना नेपाल गर्नुहुन्थ्यो त्यतिखेर त्यो पिल्लर थिएन?
थिएन।
सिमाना चाहिँ हाम्रो कर्णाली नदीको मुहानको तल, जो कर्णाली नदी बग्छ ताक्लाकोट हो।
हजुर।
होइन, तर अहिले टिङ्कर भन्ज्याङलाई मानिराखेका छन्। भनेपछि त्यो चाइनाले पनि हाम्रो सिमाना केही मिच्यो, इन्डियाले पनि मिच्यो, र जो अहिले एक नम्बर पिल्लर भनेर देखाइएको छ त्यो पिल्लर नै नक्कली हो।
आफ्नो डरले मात्र हो चाइनाले त्यहाँ उयो गरेर आफ्नो बनाएर त्यो चाइनाले फेरि बहुत सालपछि हाले चाइनाले त आफ्नो डरले हाले, इन्डियाको डरले हाले।
इन्डियाको डरले धेरै पछाडि हाल्यो, जुन अहिले हामीले जो देख्दै आएको एक नम्बर पिल्लर नै नक्कली पिल्लर।
धेरै पछाडि हाल्यो। नक्कली पिल्लर।
काली नदीको मुहान कता हो?
गेलेङगाङ।
गेलेङगाङ भन्नाले गौरीकुण्ड र
गौरीकुण्ड, पार्वतीकुण्ड।
महाकाली नदीको मुहान चाहिँ कहाँ अवस्थित हो? तपाईँहरू त्यहाँको बासिन्दा भएको हुनाले।
त्यसपछि त्यो त्यहाँ पछि भन्ने कुरो
अहिले जो इन्डियाले तपाईँको आफ्नो तपाईँको मुहान कालीको मुहान भनेको छ, त्यो मुहान भनेको अहिले काला
कालापानीको खाली खोलो बताइएको छ, त्यो खोजिएको छ, आफ्नो फौजी बसिरहेको छ त्यहाँ, नाभिढाको त्यहाँ फौजी बसिरहेको छ।
म अर्को कुरा गरेँ हजुरहरूलाई, जो नेपालको सिमानाभित्र भएका गाउँहरू कुन कुन हुन् त्यतिखेर?
त्यहाँ कुटी थियो, त्यहाँ कुटी थियो, नेपाल थियो, त्यो इन्डियाले यो इन्डिया हो त्यो गाउँ।
तपाईँ लामो समयसम्म व्यापार व्यवसाय गर्नु
त्यहाँ तीर्थयात्रामा जानुभएको थियो,
तीर्थयात्रामा हजुर हजुर जानुभएको छ। भनेको जो कुटी गाउँ, मुन्जी भन्ने गाउँ, यो गुन्जी गाउँ र यो जो बिचका गाउँहरू नेपाल हुन् जो अहिले भारतले लगेको छ।
पहिले नेपाल हुन्, अहिले इन्डियाले लगेका छन्।
अहिले इन्डियाले लगेको छ। हजुरहरूले पिल्लर हाल्दाखेरि त्यतिखेर नाति विभागका मान्छेहरू पनि थिए,
कोही
साहेबहरू थिए, तिनीहरूमध्ये कोही एकजनाको नाम थाहा छ?
साहेबहरू। नेवार हो त्यो।
ध्रुव मानन्धर।
ध्रुव नेवार हो, जातको हो, नेवार हो। यो के भन्छ दुईजनावाला दमौली।
नाम थाहा छ उसको? उहाँको नाम थाहा छ? विष्णु के?
विष्णु मास्टर भन्थे।
विष्णु मास्टर भन्थे। उहाँहरू नाति विभागमाबाट आउनुभएको ए।
साहेब हुनुभयो।
तपाईले हालेको पिल्लर जमिन मुनि छ, पित्तल पनि हालेको छ, तामा पनि हालेको छ। बुवा नमस्कार।
नमस्कार।
हजुरको नाम चाहिँ?
मेरो नाम हरक सिंह कुँवर।
हरक सिंह कुँवर। उमेर कति भयो?
मेरो अहिले 63 वर्ष उमेर।
63 वर्ष भन्नुभयो।
बैतडी 17 सालभन्दा पूर्व बैतडी जिल्ला थियो।
17 भन्दा पछाडि दार्चुला
17 भन्दा पछाडि बैतडीबाट छुटिएर दार्चुला भयो।
दार्चुला। ठिक छ। दार्चुला जिल्लामा हजुर मालपोत कार्यालयमा कति वर्ष बिताउनु भयो?
हजुर। मैले 30 वर्ष बिताएँ।
30 वर्ष मालपोत कार्यालयमा हजुर बिताउनु भयो। र आज मैले हजुरसँग कुरा गर्न खोजेको, हजुर मालपोत कार्यालयमा हुनुहुन्छ, 30 वर्ष सेवा गर्नुभयो मालपोत कार्यालयमा। अब अहिलेको दास गाउँपालिका भन्छ, जो चाहिँ तपाईँको यो नपल्चुङ, गुन्जी गाउँ र कुटी गाउँको कुरा गर्दैछु, आज भारतले लगेको छ ती गाउँहरू। ती गाउँहरूले तिरो तिरेको थियो या के थियो 17 सालको फेलफेलमा?
17 सालभन्दा
र तपाईँको सरकारी घटनामा त्यतिखेर के अवस्था थियो, कस्तो थियो?
70 सालभन्दा पूर्व बैतडीमा नगएर हाम्रो 6 गाउँको नोट भेटाइयो।
ए, 6 गाउँको नोट
6 गाउँ भन्नाले कुटी, नाबी, गोदी, गर्ब्याङ, छामुरी, टिङ्कर।
कुटी, नाभी, टिङ्कर।
6 गाउँको हामीसँग नोट मालपोत कार्यालयमा भेटाइयो।
यसको मतलब नेपाललाई उनीहरूले तिरो तिरेका छन् र आज जो कुटी गाउँ तिनीहरू भन्छन्, उनीहरू भारतले भन्छन्, ती गाउँ भारतीय होइन, नेपाली हुन्।
त्यो कुटी, नाबी, गोदी, गर्ब्याङको मान्छेहरू 6 महिना त्यहाँ बस्थे। हिमाली भेग हो, नेपालकै भूमि हो त्यो, त्यहाँ बस्थे।
हजुर।
6 महिनापछि आएर तिनीहरू त्यहाँबाट परिवारसहित कुञ्चा भन्थे, त्यो कुञ्चा लिएर देथला, धुलीगडा त्यो ठाउँमा अझै माफी गरेको श्रेष्ठहरू पनि तिनीहरूको श्रेष्ठ त्यहाँ पनि देथला धुलीगडामा पनि छ।
साथीहरू, तपाईहरूले देखिहाल्नुभयो, अहिले पनि तपाईँ जान सक्नुहुन्छ, उहाँहरू अहिले पनि जीवित हुनुहुन्छ। यो श्रेष्ठ हो, यो नेपाल सरकारको ढड्डामा सीमित भएको श्रेष्ठ हो। म तपाईँलाई नाम पढेर सुनाउँछु। धनीबुढा देथला 1 बाबु गोपाल बाजे तैफुन्चो भन्छ। यिनीहरू सबै अहिले भारतीय नागरिक भएका छन्। तपाईँ अहिले गएर यिनीहरूलाई हेर्न सक्नुहुन्छ। उनीहरू यो कुटी गाउँ, नचोक र यो गर्ज्याङका मान्छेहरू हुन्। त्यस पछाडि अर्को यहाँ छ। यी प्रत्येक नागरिकको किताबसहित तपाईँले हेर्न सक्नुहुन्छ। यी सरकारी ढड्डाबाट यो लिज लुत्सिड हो, यो गोपाल सिंह नपलचल भन्छ। यो नपलचल भनेको जात होइन, नपलचल भनेको नपलचोक भन्ने गाउँमा बस्ने मान्छेले आफ्नो जात लेखेका छन्। त्यस पछाडि गएर तपाईँको यो रतन सिंह नपलचोक भन्ने छ। यहाँ प्रत्येकको किता नम्बर सहित छ। उहाँहरूले दार्चुलामा आएर जग्गासम्म किनेका छन्। तर पछि 2045-46 साल पछाडि उनीहरू भारतले त्यो जग्गा कब्जा गरेको छ। भारतले कब्जा गरिसके पछाडि उहाँको डबल नागरिकता हुन आउँछ। त्यहाँ भारतको नागरिकता भइसके पछाडि उहाँहरूले यो जग्गा पासै नगरेर त्यहाँबाट भाग्नु भएको छ। अहिले गएर तपाईँले त्यो गाउँमा गएर यिनीहरूलाई खोज्नुभयो भने आज पनि भेट्नुहुन्छ तपाईँले। यसको मतलब यी सबै आधार र पुष्टिबाट के भेटिन्छ भने हामीले गुमाएका ती सीमाहरू नेपाल हो, अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने अझै केही आधारहरू पनि प्रमाणहरू खोजिन सक्छन्। अन्तर्राष्ट्रिय अदालतमा हामी गयौँ भने हामीले मुद्दा जित्न सक्छौँ भन्ने एउटा आधार हो। र अर्को साथीलाई म नक्सा देखाउन आग्रह गर्छु। साथी, मलाई त्यो नक्सा देखाइदिनुहोस् न है अगाडि। एकछिन लाइट अफ गरिदिनु है। अब तपाईँलाई म भन्न गइरहेको छु, काली नदीको वास्तविक मुहान भनेको यताबाट यो माथिको तपाईँको लिम्पियाधुरा हो। नक्सालाई ठुलो बनाइदिनु होला है। काली नदीको त्यो लिम्पियाधुरा हो। तपाईँहरू भन्नुहुन्छ तल लिपुलेख देख्नु भएको छ, तलको त्यहाँ मेरो सिमाना भन्दै टिभी पत्रकार हाम्रा सीमा विज्ञहरू त्यहाँ गएर फोटो खिचाएर आउँछन्। तल लिपुलेख त्यो काली नदीको आधिकारिक मुहान हो, जो अहिले भारतले यसलाई काली नदीको नक्सामै देख्न सक्नुहुन्न तपाईँले गुगलमा जानुभयो भने। यो तलपट्टि जो लिपुलेखको भारतले मान्दै आएको काली नदीको नक्कली मुहान छ, यो किन भारतले त्यो नक्कली मुहान छ? यहाँ पार्वती कुण्ड कुटी 335 वर्ग किलोमिटर नाभी गुन्जी यी कालापानी लगायतको यो क्षेत्र अहिले भारतले पहेँलो भएको क्षेत्र सबै भारतले अहिले अतिक्रमण गरेको छ। त्यसपछि तल टिङ्कर भन्ज्याङ भनेको नक्कली पिल्लर हाले त्यो ठाउँ हो अहिले तल जो मैले रातो देखाएको छु। यसमा के देखिन्छ भने प्रश्न रूपमा सुगौली सन्धिमा के लेखिया छ भने काली नदीको मुहानभन्दा वारी नेपाल, काली नदीको मुहानभन्दा पारी भारत भनेको छ। हामीले त्यतिखेर त तपाईँको नक्सा नापेर यति मिटर यता यति मिटर उता जीपीआरएस सिस्टम त थिएन, नदीलाई आधार मानेर सीमाङ्कन गरिन्थ्यो। तर भारतले त्यो बाठो बुद्धि बनाएर ऊ बाठो खुटिएर के गरिदियो भने काली नदीको मुहान भनेको त्यो होइन यो हो भनेर तपाईँको लिपुलेकबाट आएको नाभिडाङबाट आएको एउटा खोलालाई मुहान मानेर बसेर नेपालको त्यो सिमाना कब्जा गर्यो। त्यही भएर मैले के सोचेँ भने यसलाई त एउटा प्रमाण चाहियो, काली नदीको आधिकारिक मुहान भन्ने कमसेकम त्यहीँको स्थानीय बासिन्दाले जसलाई मान्छन् त्यो पो आधिकारिक मुहान हुन्छ भनेर म त्यहाँ ब्यास गाउँपालिका पुगेँ र अघि दुईजना जो बाजेलाई मैले इन्टरभ्यू लगेको एकजना बाजे कुटीको हुनुहुन्छ, एउटा नाभीको हुनुहुन्छ। ती दुवैजनाले भनेका छन् तपाईँको काली नदीको असली मुहान लिम्पियाधुरा हो, माथि गौरी।